गोर्खे अभिवादनको साथमा आज फेरि यस सामाजिक सञ्जाल मार्फत, यो प्रेस मिडिया मार्फत म जन साधारणहरू समक्ष आएको छु। विषयवस्तु के लिएर आएको छु अनि के विषयवस्तु भनेर भन्दाखेरि आज भन्नुपर्दाखेरि सन्तुक ग्राम पञ्चायत सम्बन्धमा जुन धेरै अगाडिदेखि जुन चाहिँ एउटा इआर ग्रान्ट सम्बन्धी अनि त्यहाँको जति पनि काम कुरोहरूलाई लिएर जुन जनगुनासो आएको थियो अनि त्यो जनगुनासोहरूलाई हामीले जनता समक्ष पस्किनुको निम्ति हामीले पत्रचार गरेका थियौँ। हामीले डिएममा र हामीले एउटा आरटीआईको रिपोर्ट हामीले मागेका थियौँ अनि हामीले आरटीआई बुझाएका थियौँ। हामीले सम्पूर्ण सन्तुक ग्रामीण क्षेत्रवासीको हितको निम्ति आज स्वयं मैले एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीको म एउटा प्रवक्ताको नाता साथसाथै म त्यो सन्तुक ग्राम पञ्चायतको एउटा म त्यहाँको ग्रामीणवासी अनि त्यस ग्राम पञ्चायतको म एउटा भोटर पनि भनौँ अनि म त्यो ग्रामीणवासीको सन्तुक ग्राम पञ्चायतको एउटा भुक्तभोगीको आधारमा मैले स्वयं एउटा आरटीआई गरेको थिएँ। अनि यो आरटीआई डिस्ट्रिक्ट डिएम अफिसमा, डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसमा हामीले बुझाएका थियौँ अनि त्यसको आधारमा 15 जुलाई 2006 उयसमा बुझाएको थियौँ हामीले 15मा। अनि त्यसको बादमा त्यो लेटरलाई फरवर्ड गरेर आरटीआई सेक्सनबाट त्यो जम्मै कुराहरू मार्फत चाहिँ त्यहाँबाट मेरोमा एउटा डिएम अफिसबाट एउटा लेटर आएको थियो, जसमा त्यो लेटरमा के लेखेको छ भनेर भन्दाखेरि जुन चाहिँ इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ ब्लक अनि कन्सर्न विभागले प्रोभाइड गरिदिया जाओस् भनेर जुन एउटा मलाई आएको एउटा लेटर यो थियो। अनि यो लेटरमा जुन स्ट्रिक्टली के लेखिएको छ भनेर भन्दाखेरि यसको कन्सर्न डिपार्टमेन्ट अनि ब्लक डेभलपमेन्ट अफिसरलाई यसको विषयमा जानकारी दिनु भनेर जुन पठाइएको आरटीआईको रिपोर्टमा थियो। अनि त्यसको रिपोर्टको मुताबिक यो रिपोर्ट आइसके पश्चात त्यहाँबाट जुन मेरोमा अर्को रिपोर्ट आयो, जुन सन्तुक ग्राम पञ्चायत अफिस कार्यालय मार्फत मेरोमा जुन एउटा रिपोर्ट आयो, त्यो रिपोर्टमा के लेखेर पठाइएको थियो भनेर भन्दाखेरि उनीहरूले एट्याचमेन्ट गरेर पनि पठाएको छ। तपाईँले जुन जुन विषयमा क्वेरी गर्नुभएको छ, आरटीआई हाल्नु भएको छ, आरटीआई गर्नु भएको छ, त्यो इन्फर्मेसन तपाईँले पाउनुको लागि एज पर रुल्स तपाईँको आरटीआई एक्टको अनुसार, प्रोभिजन अनुसार तपाईँले यो कतिवटा कुराहरू चाहिँ यहाँनिर उहाँहरूले यसको पेमेन्ट गर्नुपर्छ भनेर जुन चाहिँ एउटा क्राइटेरिया गर्नुभएको छ अनि त्यो क्राइटेरिया उहाँहरूले पठाउनु भएको छ। अनि यो क्राइटेरिया पठाउँदाखेरि उहाँहरूले मैले जुन आरटीआई गरेको एप्लिकेसन थियो, एप्लिकेसनमा मागेको सवालहरू मागेको थियो, त्यो इन्क्लोज गरेर त्योसँगै एट्याच गरेर पठाउनु भएको छ उहाँहरूले। भन्नुको अर्थ मैले मागेको कुरा कन्सर्न विभागसम्म पुगेको रहेछ भन्ने कुरा यो उहाँहरूले पठाएको लेटरले नै सर्वविदित हुँदछ। अनि यो कन्सर्न डिपार्टमेन्टसम्म उहाँहरूले दिनुपर्छ भन्ने जवाबमा उनीहरू उभिएको स्पष्ट देख्दछ। त्यसको बादमा जब आरटीआईको रिपोर्ट आयो, हिजो मात्र मैले त्यो आरटीआईको रिपोर्ट पाएँ। जुन मैले प्रश्न गरेको थिएँ त्यो रिपोर्टमा के विषयमा प्रश्न गरेको थिएँ भनेर भन्दाखेरि चाहिँ जुन जनगुनासो सन्तुक ग्राम पञ्चायतभित्र इकोनोमिक रिहेबिलिटेसन ग्रान्ट सम्बन्धी विषयलाई लिएर जुन जनगुनासो आएको थियो त्यसमा धाँधली भएको भन्ने जुन एउटा शङ्का उपशङ्काहरू निस्किएको थियो, स्वयं त्यस ग्राम पञ्चायतको प्रधानज्यूले अफिस एउटा रातिको समयतिर खोलेर जुन सोसियल मिडियामा उहाँले बयानहरू दिँदाखेरि जुन व्यक्तिहरूको नामहरू इआर ग्रान्ट मार्फत उजागर गरिएको थियो अनि यो कुराहरूले गर्दाखेरि चाहिँ एउटा आरटीआई गर्नुपर्ने, आरटीआईको रिपोर्ट अनुसार सबैले एउटा इन्फर्मेसन पाओस् सन्तुक ग्राम पञ्चायतभित्र इकोनोमिक रिहेबिलिटेसन ग्रान्टमा भन्ने तत्परतालाई लिएर हामीले गरेको रिपोर्ट थियो। अनि त्यसको आधारमा उहाँहरूले जुन विवादहरू निस्किएर गयो अनि त्यसलाई जनता समक्ष पस्किनु नै हाम्रो सर्वोपरि हामीले ठानेर अनि त्यसमा मैले जुन आरटीआई गरेको थिएँ अनि आरटीआईको रिपोर्ट हिजो मात्र आयो। अनि त्यो हिजो मात्र आएको रिपोर्टमा मैले के क्वेसन गरेको थिएँ आरटीआईको भनेर भन्दाखेरि चाहिँ इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको लागि चाहिँ selection of beneficiaries for emergency relief grant, यो इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको लागि सेलेक्सन अफ the बेनिफिसियरिजको list मागेको थिएँ। अर्को 2 नम्बर कुरा के मागेको थिएँ भनेर भन्दा kindly provide the complete List of the individual who have been selected to receive the emergency relief grant in the said panchayat area भनेर यो भित्रको ग्राम पञ्चायतको टोटल के अरे बेनिफिसियरी हो भनेर उहाँहरूले यो दोस्रो पत्रमा लेख्नु भएको छ। अनि उहाँको एकाउन्ट चाहिँ, उहाँको जुन एकाउन्ट नआउँदाखेरि, जुन एकाउन्ट नभएको कारणले गर्दाखेरि चाहिँ उषा छेत्रीको एकाउन्ट चाहिँ मागेको, जसमा कि उषा छेत्री उसको छोरी, बिहा भएर गइसकेको छोरी, उसको एकाउन्ट मागेको भनेर हामीले चलाएको भनेर उहाँहरूले यसरी गरेको भनेर उहाँहरूले लेखेर पठाउनु भएको छ। अर्को कुरा के छ भनेर भन्दाखेरि अब हेर्नुहोस्, यो 7 जनाको नाम, बेनिफिसियरिजहरूको नाम यसरी उहाँहरूले लिस्टेड गर्दाखेरि सभामा उपस्थित सुमित छेत्री प्रधान, मार्था भोटिया उपप्रधान, अशोक तामाङ लिडर अफ अपोजिसन, यहाँ यस्तै अलिअलि मैले बुझ्दैछु। अर्को यहाँनिर सोनाम लमु एसआइपी कि एसआइटी समथिङ के छ त्यस्तै, अनि किपा भोटिया हो कि समथिङ के हो सेक्रेटरी, अनि पिटी भोटिया एक्जिक्युटिभ, देवी सुब्बा सञ्चालक है। यहाँनिर यसरी उहाँहरूले इन्फर्मेसन गर्नुभएको छ फर्स्ट मिटिङमा। तर अब वेरेज यहाँनिर सेकेन्ड मिटिङमा यो के अरे उषा छेत्री र सीता छेत्रीको चाहिँ एकाउन्टको लागि चाहिँ आमाको लागि चाहिँ छोरीको एकाउन्ट हाल्दाखेरि चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ यहाँ एकैजना मान्छे पनि अफिसियल मान्छेको यहाँनिर प्रेजेन्स छैन। के देख्दैछु भन्दाखेरि सुमित छेत्री, मार्था भोटिया, नैया थापा, देवी सुब्बा, अशोक तामाङ र जस्टिन लेप्चा, उनीहरू जम्मै इलेक्टेड भागो प्रमुखको उनीहरू इलेक्टेड ग्राम पञ्चायतको प्रधान अनि सदस्यहरू हुन्, ग्राम पञ्चायत मेम्बरहरू हुन्। तर अब यो अफिसियल प्रक्रियामा उहाँहरूले एकाउन्ट नआएको कारण, एकाउन्टमा गडबडी भएको कारण आमाको एकाउन्टको बदली चाहिँ छोरीको एकाउन्ट हाल्दाखेरि मेरो प्रश्न हो, कन्सर्न विभागको अधिकारीहरू यो लिस्टेड र यो एग्रिमेन्ट गर्दाखेरि उनीहरूले सम्झौता पत्र बनाउँदाखेरि चाहिँ त्यो विभागको अधिकारीहरू कहाँ थियो? ब्याङ्कले किन चाहिँ उषा छेत्रीको एकाउन्ट चाहियो, उसको आमाको सीता छेत्रीको एकाउन्ट चाहिँ के प्रब्लम भयो भनेर इन रिटर्नमा के पठाएको थियो, के कारणले गर्दा चाहिँ उसको एकाउन्ट आएन? त्यो एकाउन्ट कहाँ गएको थियो? घुम्नु गएको थियो त्यो एकाउन्ट? सीता छेत्रीको एकाउन्ट कहाँ घुम्नु गएको थियो र नआएर चाहिँ उषा छेत्रीको एकाउन्ट हालेको हो भन्यो भने त्यसको विवरण ब्याङ्कले किन चाहिँ इन्क्लोज गरेन? जब मैले चाहिँ कम्प्लिट सेलेक्सनको मैले रिपोर्ट मागेको थिएँ, अनि रिपोर्ट आज यो पढ्दाखेरि र यो खालको रिपोर्ट देख्दाखेरि कहीँ न कहीँ शङ्का गर्ने मैले एउटा यो रिपोर्टमा शङ्का गर्ने एउटा माध्यम भेटेँ। अनि अर्को कुरा, त्यहाँदेखि उता आएर उनीहरूले सम्झौता पत्र गरेको रहेछन्। अब 2000 यो 27 तारिक गरेको छ 11मा सम्झौता पत्र। अब टोटल यहाँनिर हेर्नुहोस्, यो विवरण गरेकोमा म देखाउँदैछु, अलिकति नजिकबाट तपाईँहरूले जुम गर्नुहोस्। यो अफिसको सेक्रेटरीले हुनसक्छ, चाहे कसले हो, यो मिटिङमा रेजुलेसन गर्दाखेरिको ह्यान्डराइटिङ तपाईँहरूले हेर्नुहोस्। अब यो जम्मै कुरामा ह्यान्डराइटिङ हेर्नुहोस्। अनि अचानक यहाँनिर 27 तारिकको दिन चाहिँ नयाँ पन्नामा दामी ह्यान्डराइटिङमा अर्कोमा चाहिँ यसरी थ्याप्चिङ स्याप्चिङ लाएर न अफिसको प्याड छ, न ग्राम पञ्चायतको सिल छ, न कसै अफिसियलहरूको यहाँनिर सिग्नेचर छ, कसैको केही पनि छैन। सम्झौता पत्र भनेर चाहिँ केवल पञ्चायत, ग्राम पञ्चायतको प्रतिनिधिहरूको यहाँनिर नाम छ या सिग्नेचर छ। त्यो नाम मध्येमा पनि एकजना मेम्बरको चाहिँ एब्सेन्स देखेको छु, जस्टिन लेप्चाको चाहिँ यहाँनिर सिग्नेचर छैन रहेछ, अब रेस्ट उनीहरूको रहेछ। भनेपछि अब यो भित्रको कुराले के दर्शाउँदैछ, के बुझाउँदैछ भनेर भन्दाखेरि यो सम्झौता पत्र गर्दाखेरि पनि, एकाउन्ट मिलाउँदाखेरि पनि, आमाको बदली छोरीको एकाउन्ट बुझाउँदाखेरि, यत्रो ठुलो 27 तारिक एग्रिमेन्ट हुँदाखेरि अफिसको एक्जिक्युटिभ, अफिसको सेक्रेटरी, कन्सर्न ब्लकको विभागको अधिकारी, सम्बन्धित ब्याङ्कको निकायको अधिकारीहरू कहाँ थियो? कि अब तपाईँहरूले भोलिको दिनमा कसैले यस्तो खालको एकाउन्ट बदलिनु छ भनेर यसरी लेटर पञ्चायतको मेम्बरले लेखेर दियो भने तपाईँहरूले कसैको एकाउन्टमा आएको पैसा अर्को मान्छेको एकाउन्टमा हाल्छ? मेरो प्रश्न ब्याङ्ककोहरूलाई पनि, ब्लक अफिसको अधिकारीहरूलाई पनि मेरो प्रश्न यो भन्नुहोस् तपाईँले। अब यसरी कुनै पनि ग्राम पञ्चायतको 6-7 जना मेम्बरहरू मिलेर सादा खातामा यसरी सम्झौता गरेर सम्झौता पत्र भनेर उनीहरूले एग्रिमेन्ट गरे पश्चात चाहिँ के तपाईँहरूले ब्याङ्ककोले चाहिँ एउटाले पाउने बेनिफिसियरीको आमाले पाउने छोरीकोमा, छोरीले पाउनेमा त्यसरी तपाईँहरूले हाल्नुहुन्छ? यो मेरो प्रश्न हो। मैले उत्तर तपाईँहरूलाई मागेको थिएँ, तपाईँले सठिक उत्तर दिनु सक्नु भएन। अब अर्को रोमाञ्चक कुरा अनि चाखलाग्दो कुरा अझै यो भित्र छ। अब यो सम्झौता पत्रमा के छ भनेर भन्दाखेरि हेर्नुहोस्, यहाँनिर गवाईहरू अरे। अब उषा छेत्री त भइहाल्यो, सही गर्ने यहाँनिर अब सीता छेत्री पनि भइहाल्यो, आमा र छोरी है। अब यहाँनिर गवाईमा बसेको छ अमर छेत्री, जो चाहिँ कन्ट्र्याक्टर हो, उसको ज्वाइँ, आज ज्वाइँ हस्बेन्ड भन्छु, उषा छेत्रीको हस्बेन्ड गवाईमा ऊ अरे, एक नम्बर गवाईमा चाहिँ ऊ अरे। अब आफ्नो बुढीको खातामा हालेको चाहिँ सासूको नभएर आफ्नो वाइफको खातामा एकाउन्ट नम्बर दिएको चाहिँ आफ्नो हस्बेन्ड चाहिँ गवाई अरे एक नम्बर। अब परिवारवाद देखिनँ मैले यहाँनिर सन्तुक ग्राम पञ्चायतभित्रको यस्तो खालको। अर्को त्यसमा अब यहाँनिर सबै समिति के अरे समिति होइन, ग्राम पञ्चायतको मेम्बरहरू छ, इलेक्टेड मेम्बरहरूको लिस्टहरू यसरी आएको छ। अनि भनेपछि जुन रिपोर्टमा तपाईँहरूले पठाउनु भएको यो 4 पन्नाको रिपोर्टमा न कुनै सिल छ, न कुनै अफिसियल्ली मोहर गरेको छ, न कुनै ब्याङ्कको दस्तावेज, ब्याङ्कको कुनै डिटेल्स छ, न कुनै कन्सर्न ब्लक डेभलपमेन्ट अथोरिटी अफिसबाट आएको कुनै रिपोर्टको आधार नै छैन। भनेपछि अब यो रिपोर्ट चाहिँ कहीँ न फ्रम पोस्टल एड्रेस सन्तुक ग्राम पञ्चायतबाट मैले रिपोर्ट पाएको छु। अनि भनेपछि यो रिपोर्ट तपाईँहरूले प्रिन्ट गर्दाखेरि सन्तुक ग्राम पञ्चायतमा कार्यालयमा यो रिपोर्ट प्रिन्ट गर्ने एउटा के अरे प्रिन्टरको मसी पनि छैन, कार्टेज त्यो इङ्क पनि छैन। राम्रो तरिकाले गरेको भए त राम्रै तरिकाले आउँथ्यो नि त, राम्रै तरिकाले बुझ्न सक्थ्यो। अनि यत्रो ठुलो एडमिनिस्ट्रेसनमा आज कार्टेज पनि छैन, मसी पनि छैन, बडो अचम्म लाग्छ। अनि म यही कुरा भन्छु, सम्पूर्ण सन्तुक ग्राम पञ्चायतको ग्रामीण क्षेत्रको वासीहरू मात्र होइन, बजारको वासीहरू मात्र होइन, हरेक ग्राम पञ्चायतको जनसाधारण जसले भोट दिएर आफ्नो ठाउँमा आफ्नो यो ठाउँमा पुऱ्याएको छ, अब तपाईँहरू सतर्क अनि सचेत भएर तपाईँहरू अगाडि बढेको हुनुपर्छ। अब यो डल्लै रिपोर्ट हेर्दाखेरि हेर्नुहोस्, रामायणको क्वेसन गरेर रामायणको प्रश्न माग गर्दाखेरि महाभारतको उत्तर पाएको जस्तो नै लाग्यो। कसरी भनेर भन्नुहुन्छ भने हामीले बेनिफिसियरीको लिस्ट, बेनिफिसियरीको सेलेक्सन क्राइटेरिया अनि बेनिफिसियरीको कुन कुन अफिसरहरूले, डेजिग्नेटेड अफिसरहरूले यसलाई फिल्ड भेरिफिकेसनहरू गरेको भन्ने कुराहरूमा मैले प्रश्न गरेको थिएँ। तर उत्तर आएको छ दुई पन्ना सीता र उषाको आएको छ क्ल्यारिफिकेसन। अन्त रामायणको प्रश्न गर्दाखेरि महाभारतको उत्तर पाएको जस्तो नै अब यो देखेँ। अनि म यो पनि भनेर भन्न चाहन्छु, अनि यस्तो प्रकारले बेस्ट ग्राम पञ्चायतहरूले गरेको कार्य आज यस्तो छ भने अन्य ग्राम पञ्चायतको हालत कस्तो होला। अनि साथै अब जति पनि ग्राम पञ्चायतहरूमा छ, हामी सबै ग्राम पञ्चायतहरूमा हामी यहीँबाट आह्वान पनि गर्न चाहन्छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट। हामी एउटा जिम्मेवारी राजनीतिक दल, एउटा अपोजिसन पार्टीको भएको नाताले साथसाथै म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो कार्यशैलीलाई तपाईँहरूले ठिक गर्नुहोस्। सबै गाउँको जनसाधारणहरूलाई म भन्छु, तपाईँहरूले ग्राम पञ्चायतमा बुझाउने होम ट्याक्सहरूदेखि लिएर धुरी खजानाको पेमेन्टहरूदेखि लिएर रेभिन्यू कति आफ्नो आफ्नो ग्राम पञ्चायतमा हुन्छ, not only Santuk ग्राम पञ्चायतमा कतिवटा हुन्छ, त्यसलाई कसरी ग्राम पञ्चायतले युटिलाइजेसन गर्दैछ, जम्मै कुराको छानबिन गर्ने तपाईँहरूले काम गर्नुपर्छ। अब जनताले गर्नुपर्छ। अब स्पेसली म यो प्रोसेसमा आउँछु। ट्याक्स कलेक्सन भएको पैसाहरूलाई जीपीको फन्डमा युटिलाइज कसरी गर्दैछ, अब राम्रोसँग युटिलाइज गरेको छ, कस्तो प्रकारले गरेको छ भने सायद स्टेसनरीको बिलहरू त बनिन्छ होला, यसरी इङ्कै नभएको पेपरहरू त आउँथेन होला, होइन? अनि काहीँ न काहीँ अब त्योहरू कसरी तिनीहरूले रेभिन्यू कसरी चलाउँदैछ, ग्राम पञ्चायतको फन्ड कति छ, यो जम्मै कुराहरू खोज्नुपर्ने अब जनताले अगाडि आएर खोज्नुहोस्, किनभने यो तपाईँको हक र अधिकार हो। यो कसैसँगको व्यक्तिगत झगडा होइन, कसैसँगको केही पनि होइन। अनि त्यसै कारण म भन्छु, अनि अन्तमा म यही कुरा भन्न चाहन्छु, यो त एउटा इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको कुरा हो। अनि त्यस्तै गरेर मैले अर्को कुरा पनि आज म त्यो विषयमा म धेरै लामो जाँदिनँ, म किनभने मैले हिजो मात्र रिपोर्ट पाएँ। मैले अर्को कुरा के मागेको थिएँ भनेर भन्दाखेरि जति पनि सन्तुक ग्राम पञ्चायतभित्रमा ठेकेदारी कामहरू हुन्छ, ग्रामको 15 फाइनेन्सको, 16 फाइनेन्सको, यो 14 फाइनेन्सको जे को जति पनि टेन्डरहरू हुन्छ, यो टेन्डरहरूको मैले 3 इयर्सको फाइनेन्सियल बिट अनि टेक्निकल बिटहरू ओपन भएकोहरू टोटल 3 इयर्सको दस्तावेज र डिटेल्सहरू मागेको थिएँ। उहाँहरूले मलाई 3 इयर्सको डिटेल्सहरू मलाई पठाउनुमा उहाँहरू असमर्थ भएको छ। अब यो रिपोर्ट छ, म सिधाइ भनेर भन्छु, यस्तै नबुझ्ने पेपरमा छ, मैले यो तपाईँहरूको रिपोर्ट केही पनि बुझेन, हामीले केही पनि बुझेन। कसैले लगेर हेर्नु लगायो भने केही पनि बुझ्दैन। अब यहाँनिर टेन्डरको नोटिसहरू गर्नु भएको छ, वर्क अर्डरहरू पनि कतिवटा आएको छ होइन। म एउटा यहाँनिर देखाउँछु, एडभर्टिजमेन्टहरू सही हिसाबले गर्नु भएको छ, कतिवटा फर्मालिटिजहरू सहीलाई म सही भन्छु पुऱ्याउनु भएको छ, सरकारको हिसाबमा गर्नुपर्ने कुराहरू गर्नु भएको छ। एउटा सानो देखाउनु भने यसरी तपाईँहरूले टेन्डर नोटिसहरू यसरी गर्नु भएको छ। तर अब यो जुन मलाई इन्फर्मेसन दिनुभयो, मैले त अब एज पर रुल्स मागेको इन्फर्मेसन माग्दाखेरि त यो कुन पेपरमा हो, कुन पेपरमा एडभर्टिजमेन्ट भएको, सायद मैले त्यो पेपरको हेडिङ र नाम पनि पाएको भए त अलिकति राम्रो हुने थियो नि त। अब यो कहाँ छापेको के हो, साइडको पन्ना यसो गरेको छ, यहाँनिर देखिस् भन्दा देखायो भनेको टाइपमा यस्तो तरिकाले चाहिँ कमसेकम आरटीआई एक्टको उल्लङ्घन गरेर यो तरिकाले इन्फर्मेसनहरू नपठाइदिनुहोस्। तपाईँहरूले यो इन्फर्मेसन पठाउने तरिका इलेक्ट्रोनिक्स ग्याजेटहरू मार्फत पनि पठाउन सक्छ, उपलब्ध गराउन सकिन्छ। बेसक त्यसको लागि हामी यसरी तपाईँहरूले चोक्नुहोस् न, कति चार्जहरू लाग्छ, हामी पे गर्छौँ नि, हामी जम्मै कुराहरूको शुल्क तिरेर सरकारी नियम अनुसार हामी माग्छौँ नि। तर यस्तो हेलचेक्राइ गरेर यस्तो प्रकारले रिपोर्टहरू नपठाइदिनुहोस्। कमसेकम आज तपाईँहरूको पनि एउटा उयो छ। अनि म बार बार फेरि पनि भनेर भन्छु, आज पार्टीले त आफ्नो हिसाबले गर्यो होला, यहाँ कतिवटा कुराहरू गर्यो होला। अनि अन्तमा म यही कुरा भनेर भन्दछु, यत्रो जम्मै सम्झौता पत्र हुँदा यो जम्मै कुरा हुँदाखेरि शङ्का गर्नेको घेरोमा परेको भन्ने यो रिपोर्टहरूले प्रत्यक्ष बताउँदैछ। अनि साथै म के भनेर भन्न चाहन्छु भनेर भन्दाखेरि, अब मैले तपाईँहरूको आरटीआईको रिपोर्ट निकालेँ। अब म तपाईँहरूलाई इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको एसओपी, यो एसओपी श्याम गौतमले बनाएको होइन, म बार बार भन्दैछु, यो एसओपी श्याम गौतमले बनाएको होइन, यो होइन, यो मलाई कम्प्लिट गर्नु दिनुहोस्, म तपाईँहरूको प्रश्नको उत्तरमा आउँछु है। म एसओपीमा पनि के विवरण छ भनेर म इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको विषयमा म बताउन चाहन्छु, जसमा के भन्छ अब्जेक्ट, स्कोप, एलिजिबिलिटी, तपाईँको restriction, methodology, each and everything यो तपाईँको भित्रमा यसमा बेनिफिसियरीलाई सेलेक्सन गर्ने प्रोसिडर, यसको आवेदनहरूले आफ्नो फर्मलाई उनीहरूले कसरी भर्नुपर्ने, कसरी माग गर्नुपर्ने, यो आवेदकहरूले बुझाउनु पर्नेहरू हरेक कुराहरूको एउटा टर्म्स एन्ड कन्डिसन अनि यो जम्मै कुराहरू भएको हुन्छ। तर यहाँनिर बेनिफिसियरिजहरूले आवेदन गरेको कुनै एउटा फर्मको प्रतिलिपिहरू पनि देख्न पाएन, अनि उनीहरू एउटा सभामा बसेर उनीहरूलाई सेलेक्सन गरिएको भन्ने पनि यहाँनिर तपाईँहरूको रिपोर्टले बताएको मैले महसुस गरेँ। अनि कस्तो प्रकारले यो सेलेक्सन गरियो, यसमा कुनै कन्सर्न अफिसियरहरू अनि फिजिकल्ली भेरिफाई गरेर गरेको आएको गएको भन्ने पनि तपाईँहरूको रिपोर्ट पाइनँ। अनि त्यो नपाउँदाखेरि अर्को यो विषयमा यहाँ भ्रष्टाचार नै भएको हो भन्ने कुराको अर्को पनि एउटा शङ्का गर्ने विषयवस्तु स्पष्ट देखियो। अनि जुन यो एसओपी छ, यो तपाईँको स्ट्यान्डर्ड अपरेटर प्रोसिड्युर भनेर भनिन्छ, यो टोटल यसलाई हेर्नु हो भने अनि यसमा के छ भनेर भन्दाखेरि the block development officer चाहिँ सबैभन्दा यहाँनिर चाहिँ एउटा एक्टिभ रोल अनि उहाँको मुख्य भूमिका हुन्छ। अब यो जम्मै पढेर सुनाउँदाखेरि हेर्नुहोस्, अब यो 3-4 पन्ना लाग्छ होला, कसैले पनि गुगलमा जानुहोस्, एसओपी डाउनलोड गर्नुहोस्, इकोनोमिक रिहेबिलिटेसन इआर ग्रान्ट लेख्नुहोस्, तपाईँले त्यो सबै कुरा पाइहाल्नुहुन्छ। ब्लकको पनि म्याटर छ, अनि ब्लकको डेजिग्नेटेड अफिसरहरू आएर सर्वे गरेर फिल्ड रिपोर्ट गरेर सबै कुरा हेरी पश्चात चाहिँ यो फन्डलाई स्याङ्सन गर्ने अथोरिटी हेड उनीहरूको आएको हुन्छ। भने पश्चात मेरो प्रश्न अब यहाँनिर के उठ्छ भनेर भन्दाखेरि, आमाको नाममा लु तपाईँहरूले गरेको थियो, एकाउन्ट मिलेन भनेर छोरीको नाममा हाल्दाखेरि कुन चाहिँ अफिसर, कुन चाहिँ ब्लक डेभलपमेन्ट अफिसरहरू आएर तपाईँहरूले यसलाई भेरिफाई गरेर चाहिँ आज यो एकाउन्टमा ट्रान्सफर गर्नुभयो, एकाउन्टमा दिनुभयो, त्यसको पनि तपाईँहरूले मलाई कुनै पनि रिपोर्ट पठाउन सक्नु भएन। त्यो कुराले स्पष्ट रूपमा के जनाउँछ, अब यो जनताहरूले आफै शङ्का गर्न सकिन्छ। अनि अर्को कुरा, ब्लकको जुन चाहिँ विभाग, ब्लक डेभलपमेन्ट अफिसरको जुन चाहिँ यो काममा धेरैभन्दा धेरै निष्क्रियता दर्शिएको पनि देखिएको छ। किनभने आज ब्लक लाभा खण्ड अन्तर्गत सायदै मलाई लाग्छ ब्लक अन्तर्गत चाहिँ आज यो इआर ग्रान्ट बाँड्दाखेरि हरेक कुरा गर्दाखेरि बिडिओको संज्ञानमा भएको विषय हो भने आज यत्रो आवाज उठ्दा पनि बिडिओले, ब्लक डेभलपमेन्ट अफिसरले एउटा जुन डिएमको थ्रुबाट जुन जब लेटर पाइसकेपछि उहाँले त यो लेटर मेरो क्वेसनलाई पढेकै हुनुपर्छ। त्यहाँनिर मैले सिधा कन्सर्न अफिसरहरूको नाम मागेको थिएँ, त्यो विवरण दिनु नसक्नु ब्लक डेभलपमेन्ट अफिसरको अर्को फेलियर भएको पनि बताउन चाहन्छु। अनि यो जम्मै कुराहरू देख्दाखेरि प्रश्न के उब्जिएर आउँछ भनेर भन्दाखेरि चाहिँ आज ग्राम पञ्चायत चाहिँ पार्टीले चलाउँदैछ कि पार्टीको प्रेसर र दबावमा अधिकारीहरू बस्दैछ कि अधिकारीहरूले यो जति पनि बेनिफिसियरीहरू पाउनुपर्ने कुराहरूको आज राम्रो अध्ययन नगरी निर्कुल नगरिकन यो ग्रान्टहरू स्याङ्सन गर्दैछ। अब यो ठुलो जटिल प्रश्नको विषय बन्न पुगेको छ। यो प्रश्न तपाईँहरूले दिएको प्रश्न, यो उत्तरले जन्माएको प्रश्नहरू हो। अनि यो त एउटा कुरा सन्तुक ग्राम पञ्चायत भनेको लाभा खण्ड एरियामा सबैभन्दा राम्रो ग्राम पञ्चायत भनेर उहाँलाई डिएमकोबाट एवार्ड पनि दिएको भनेर हाम्रो मित्र प्रधानज्यूले विगतको प्रेस कन्फरेन्समा एवार्ड पनि यसरी साइडमा देखाउनु हुँदै थियो। भनेपछि मेरो प्रश्न अर्को यहाँनिर के उठ्छ भनेर भन्दाखेरि आज लाभा खण्डको सबैभन्दा बेस्ट ग्राम पञ्चायत जसले चाहिँ एवार्ड थापेको ग्राम पञ्चायतको हालत, जुन ग्राम पञ्चायतले रिपोर्ट यस्तो बुझ्नै नसक्ने, लेख्नै नसक्ने, यहाँनिर एउटा राम्रोसँग एउटा रिपोर्टको डिस्क्रिप्सन दिएर पठाउनु नसक्ने तरिकामा उहाँहरूले आज यसरी पठाइरहेको छ भनेपछि अब त्यो चाहिँ बेस्ट ग्राम पञ्चायत अरे भनेपछि अन्य ग्राम पञ्चायतको हालत कस्तो होला, त्यो पनि एउटा प्रश्न हो। अनि अर्को त्यत्रो ठुलो ग्राम पञ्चायत भनेर सबै कुराहरू ठुल्ठुलो बोर्डैको मात्रै, कन्ट्र्याक्टरको ठेकेदारहरूको बोर्डै मात्रै लागेको त्यो ग्राम पञ्चायतमा सबैभन्दा दुःख लाग्दो कुरा आज हेर्नुहोस् त, एउटा रिपोर्ट आउँदाखेरि यो रिपोर्टमा के सन्तुक ग्राम पञ्चायतमा नि यो रिपोर्ट तपाईँहरूले बनाएको है, सन्तुक ग्राम के मागेको थियो भन्दा on what basis were the individual selected, बेनिफिसियरीहरू ER grant पाउनेहरू चाहिँ कुन चाहिँ क्राइटेरियामा, कुन बेसिसमा चाहिँ उहाँहरू चाहिँ सेलेक्टेड, उहाँहरूको चाहिँ नोमिनेट गरिएको थियो, त्यसको प्रणाली हुन्छ, त्यसको प्रोसेसहरू हुन्छ। अनि त्यसको पनि मैले एउटा क्वेसन मागेको थिएँ, एन्सर मागेको थिएँ। अन्त please furnish the details of the selection criteria पनि प्रोभाइड गर्नु भन्ने कुरामा मैले आरटीआई गरेको थिएँ। अनि त्यसको साथसाथमा has any physical verification or field inquiry been conducted to ensure that the list beneficiary genuinely qualify for this grant? यदि यहाँनिर फिजिकली भेरिफिकेसन भएको छ यो ग्रान्ट सम्बन्धीको लागि, कुन कुन बेनिफिसियरीहरूको लागि यदि भएको छ भने so please provide a relevant verification report and the names, designation of the verifying officers भनेर मैले यो कुराको इन्क्वायरी मागेको थिएँ। अफिसरहरू यदि कसले भेरिफिकेसन गरेको छ, उनीहरूले फिजिकल्ली गरेको छ भने फिजिकल्ली रिपोर्ट देऊ, अफिसरहरू को को छ भने डेजिग्नेटेड अफिसरहरूको विवरण तपाईँहरूले दिनुहोस् भनेर यो एउटा सिम्पल आरटीआई गरेको थिएँ। अनि मैले तपाईँहरू समक्ष क्वेसन के राइज गरेको थिएँ भन्ने कुरा मैले तपाईँहरू समक्ष विधि बताइसके बापत म तपाईँहरूलाई अब आरटीआईको रिपोर्टतर्फ म जाँदैछु। अनि फर्स्ट अफ अल जुन रिपोर्ट पाएँ, नपाउनुभन्दा रिपोर्ट पाएँ, काहीँ न काहीँ सरकारी नियम एक्ट अनुसार मैले पाउनुपर्ने रिपोर्ट थियो। मलाई काहीँ न काहीँ लाग्दथ्यो यो रिपोर्ट पाउनुमा ढिलाइ हुन्छ, काहीँ न काहीँ के भन्ने मेरो शङ्का उपशङ्काहरू हुँदा हुँदै पनि धेरै ढिलाइ भए बापत पनि मैले यो रिपोर्ट अन्तमा पाउन सकेँ। अनि जब रिपोर्ट पाएँ, रिपोर्ट पाउँदाखेरि नै यहाँ सुरुमा यहाँनिर यसरी लेखिदिएको छ, regarding the selection of the beneficiary यस्तो यस्तो इन्क्लोज the चारवटा कपिज भनेर यहाँनिर मलाई जुन पठाइएको छ यो यसमा। अनि म आउँदैछु अब इआर ग्रान्टको सम्बन्धी विषयमा। अब उहाँहरूले एउटा इआर ग्रान्टमा पठाएको रिपोर्ट चाहिँ आज हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् यो रिपोर्ट पहिला सुरु कस्तो कन्डिसनमा छ, तपाईँहरूले केही बुझ्नुहुन्छ रिपोर्ट? अब हेर्नुहोस् यो रिपोर्ट एउटा ग्राम पञ्चायतले एउटा विभागले पठाएको रिपोर्ट चाहिँ यहाँनिर जेरक्स पेपर छ। यो रिपोर्टमा यो तपाईँको यस्तो यस्तो थियो, यो कुरा तपाईँले इन्क्वायरी गर्नु मागेको थियो, क्वेसन माग्नु भएको थियो, तर यसको एन्सर यसो भनेर एउटा लिस्टेड गरेर पनि त्यो एन्सरलाई कोटेड गरेर पनि पठाइएको देखिएन मैले। तर बाकाइदा यो रिपोर्टको लागि भन्नु हो भने, मैले बाकाइदा यो रिपोर्टको लागि हो भने आज यसरी ट्रेजरी बेन्चमा गएर मैले जम्मै कुराहरू फर्मालिटिज पुरा गरेर मैले एसबिआई ब्याङ्कमा गएर नर्म्स अनुसार मैले त पेमेन्ट गरेर मैले आखिरीमा यसको राइट टु इन्फर्मेसनको मागेको हो। तर दिनुभयो, म आपत्ति जनाउँदिनँ, पाए, तर यो कन्डिसनमा चाहिँ दिनु हुँदाखेरि चाहिँ अलिकति चाहिँ अवहेलना भएको महसुस गरेँ मैले। हेर्नुहोस्, आज एउटा पन्ना, चारवटा पन्ना मलाई पठाएको पन्नामा यो इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको विषयमा गर्दाखेरि आज इन्फर्मेसनको पेज तपाईँहरूले छेउमा आँखाले राखेर यसरी हेर्नुभयो भने तपाईँहरूले स्पष्टसँग पढ्नु सक्नु हुँदैन। दुःख सुख पढेको छु, रिपोर्ट पनि म बताउँदैछु। यसरी एउटा यस्तो छ, अब यो यसमा हेर्नुहोस्, अब यो त्यस्तै छ, यो त्यस्तै छ, हेर्नुहोस्। अब यो रिपोर्ट यो हालतमा आयो, ठिकै छ। अब रिपोर्ट आयो, उनीहरूले पठाएको रिपोर्टमा 22 तारिक 11/2024, अलिकति ब्याकडेट जान्छु, जति बेला इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको लागि उनीहरूले पञ्चायतमा सभा गरेको यहाँनिर उहाँहरूले एउटा प्रतिलिपि भनौँ, यो जेरक्स सभा बसेको यो एउटा मिनट रहेछ। अनि यो मिनट उहाँहरूले पठाउनु भएको छ। अनि यो मिनटमा उहाँहरूले स्पष्टसँग लेख्नु भएको छ, यो 7 जना बेनिफिसियरिजको नाम चाहिँ उहाँहरूले यहाँनिर चाहिँ प्रस्ताव नम्बर 2 मा भनेर उहाँहरूले एउटा ग्रहण गरिएको यहाँनिर छ। अनि त्यो 7 जना मध्येमा नामहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हामीले मागेको थियौँ सब टोटल बेनिफिसियरीको नाममा। अनि एज पर रुल्स नाम पाए पश्चात मैले सबैको अगाडि नाम भन्नै पर्छ, यो मेरो राइट्स पनि हो अनि जनताको अधिकार पनि हो। अनि मेरो नाम चाहिँ यस प्रकार रहेछ, जसमा कि गीता राई सन्तुक, लीला राई सन्तुक, प्रीतिका गुरुङ हुनसक्छ, अलगडा डिआइएफ, अनि पद्मा थापा अलगडा डिआइएफ, प्रिया लोहार समथिङ, यो बुझिनँ मैले, त्यस्तै छ, अलगडा डिआइएफ, अनि उषा छेत्री अनि स्लाइस गरेर यस्तो स्ल्यान्टिङ गरेर सीता छेत्री लेखेको छ, यो बादमा लेखेको नाम जस्तो लाग्यो। अनि अलगडा डिआइएफ, अनि त्यसरी नै अर्को छ पाक्थङको दिलगी माया हो कि समथिङ यस्तो गुरुङ के छ यहाँनिर, यो पनि स्पष्ट मैले बुझ्न सकिनँ। यो अब यो उहाँहरूले यो प्रस्ताव ग्रहण गरिसके पश्चात चाहिँ अब फेरि यो 7 जनाको नाम लिस्टेड भइसकिसकेपछि चाहिँ उहाँहरूले फेरि अर्को एउटा सफाइ के दिनु भएको छ, यहाँनिर आएको छ भनेर भन्दाखेरि चाहिँ स्पेसली यो 7 जनामा एकजना मान्छेलाई उहाँहरूले कुनै किन हो थाहा भएन, उषा छेत्रीलाई यति दिनमा इङ्कित गर्नु भएको छ। अनि उषा छेत्री र सीता छेत्री भित्रको स्पष्टीकरण उहाँहरूले यहाँनिर 2 पन्ना लेखेर बुझाउनु भएको छ। अब आरटीआईमा मैले अघि क्वेसन पढेर सुनाएँ, हामीले त के अलिकति आरोप लगाएको थियौँ। आज यो आरटीआईको क्वेसन अघि मैले पढेर सुनाउँदाखेरि उषा छेत्री र सीता छेत्रीको विवरण देऊ भनेर मैले क्वेसनै गरेको छुइनँ, एक नम्बर कुरा। तर आज यो आरटीआईको इन्फर्मेसन आउँदाखेरि उषा छेत्री र सीता छेत्रीको विषयमा आज 2 पन्ना चाहिँ उहाँहरूले विवरण पठाउनु भन्नुको अर्थ के हो? या त अरू 6 जना 7 जनाको लिस्ट पठायो, के कस्तो हो भन्ने कुरा यहाँनिर सबै एउटा प्रक्रिया अनुसार पठाउनु पर्ने थियो। अनि अर्को कुरा चाहिँ आज उषा छेत्री र सायद यहाँनिर उहाँको आमा भनेर मेन्सन गरिएको छ सीता छेत्रीलाई। अनि सीता छेत्रीले चाहिँ एक्चुअलमा यो बेनिफिसियरी हो, अनि विभागको अधिकारीहरू चाहिँ किन अनि कहाँ थियो? तपाईँहरूको यहाँ हस्ताक्षर छैन, तपाईँहरूको यहाँ दोस्रो सभामा तेस्रो सभामा सम्झौता पत्रहरू हुँदाखेरि तपाईँहरूको यहाँ हस्ताक्षर नहुनु भनेको भोलिको दिनमा यो फर्जी निक्ल्यो भने तपाईँहरूको नोकरी जान्छ भन्ने तपाईँहरूलाई सायद काहीँ न काहीँ त्यो पनि थियो कि बा होइन। अब यो इन्क्वायरी त हामी अवश्य नै गर्छौँ। अनि म अन्तमा यही कुरा भन्न चाहन्छु, स्वयं मैले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कन्भेनर श्रीमान अजय एडवर्डज्यूसँग पनि यो आरटीआईको रिपोर्ट सम्बन्धीमा मैले छोटो वार्तालाप गरेँ। अनि मैले उहाँको पनि एउटा अनुमति लिएर मैले आज प्रेस कन्फरेन्स गर्न आएर यहाँ भन्दाखेरि म सबै उहाँको तर्फबाट पनि सन्तुक ग्रामीण क्षेत्रवासीहरू नआत्तिने, सम्पूर्ण पहाडभरिको जनताहरू नआत्तिने, आज यस्तो भ्रष्टाचारहरूको विरुद्धमा हामी आवाज उठाउँछौँ, हामी अगाडि आउँछौँ, सत्य र तथ्यलाई हामी लिएर आउँछौँ। तपाईँहरू निष्फिक्री भएर बस्नुहोस्, तर कमसेकम आफ्नो आवाज अनि आफ्नो राइट्सलाई चाहिँ दब्नु नदिनुहोस् भन्ने उहाँको जुन सन्देश छ त्यो सन्देश म तपाईँहरू समक्ष पुर्याउन चाहन्छु। अनि यस्तो भ्रष्टाचारहरूको विरुद्धमा चाहिँ आज तपाईँहरू अगाडि आउनुपर्छ। 79th independence day आज देशले मनाइरहेको छ, भारत देशले मनाइरहेको छ, तर आज 79th वर्षगाँठ भयो भारत देश स्वतन्त्र भएको, तर सन्तुक ग्राम पञ्चायत आजाद भएको छैन रहेछ, स्वतन्त्र भएको छैन रहेछ। भ्रष्टाचारहरूको हिसाबले नै आज सन्तुक ग्राम पञ्चायत चलिरहेको रहेछ भन्ने कुरा यो रिपोर्टले प्रमाणित गरेको मैले महसुस गरेँ। अनि यो देख्दाखेरि अझै समय छ, अझै राम्रो तरिकाले सुध्रेर अगाडि आएर काम गर्नुहुन्छ कि अब जनताले नै त्यसको लागि तपाईँहरूलाई एउटा मौका दिन्छ दिँदैन, जनताले पनि निश्चय गर्नुपर्छ। अनि यस्तो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस् भन्ने म तपाईँहरू समक्ष गर्दै म एउटा सन्तुक ग्रामीण क्षेत्रवासी भएको हिसाबमा यो रिपोर्टहरूको फलाफल, यो विवरणहरू यस्तै म जानकारी गराउँछु। अनि अन्तमा जति पनि यो कन्स्ट्रक्सनको कामको सम्बन्धी विषयहरूमा पनि जुन छ, अनि यसमा म लिगल अनि टेक्निकल एक्सपर्टहरूलाई लिएर चाहिँ यो विषयमा चाहिँ लिएर फेरि यो कहाँ गडबड छ, यो कतिवटा कुराहरूमा लिएर म यसको पनि छानबिन गरेर म आउँदैछु जुन रिपोर्टकोहरूमा पाएकोमा। अनि जुन तरिकाले यहाँनिर हामी सेटिस्फाई छैनौँ, हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी यसको जाँच उच्च स्तरीय तरिकाले कानुनी हिसाबले हामी यसको जाँचलाई अघि बढाउँछौँ, हामी चाहन्छौँ। अनि यसमा सम्बन्धित विभागहरू किन लिप्त भएको होस् या उनीहरूको उत्तरदायित्व यसमा रहेर पनि उहाँहरू किन मौन बस्यो, अब कस्तो प्रकारले बस्यो, यसको उच्च स्तरीय हामी कानुनी हिसाबले अगाडि बढ्ने पनि म जनता समक्ष म तपाईँहरूलाई विश्वस्त पनि गराउन चाहन्छु। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।